तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आज यहाँ बाटो बन्द छ। बाटो किन बन्द छ भन्दाखेरि यो ढाट यहाँ लागेको छ। ढाट लगाइसकेपछि यहाँ बाटो बन्द हुन पुग्यो। अब बाटो किन बन्द भयो भनेपछि जनआक्रोश, नागरिकको पीडा र समस्या हामीले बुझिसकेका छौँ। सायद सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 को यो पहिलो होला धान रोपेर विरोध जनाएको। सार्वजनिक सुनवाईमा मैले ती नागरिकको कुरा गर्दै गर्दाखेरि मेयर साहब भन्नुहुन्छ कि होइन, तपाईँको कार्यक्रम छ भने अर्को कार्यक्रम गर्नुहोस्, यदि होइन छ भने यो हाम्रो कार्यक्रम हो भन्नुहुन्छ। अनि म यो नगरको नागरिक हो नि भन्दाखेरि तपाईँको नागरिक त तपाईँ हो, हामी गुच्चा खेलेर यहाँ जन्मेको, तपाईँ भर्खर बसाइ सराई आएको भन्नुहुन्छ। तर म कति कहाँ जन्मेँ भन्ने कुरो उहाँलाई त्यो थाहा छैन। त्यस्ता बकम फुसे वाहियात र कुतर्क र अप्रमाणित कुरा गर्ने जनप्रतिनिधिले नागरिकको हितमा कहिले पनि काम गर्दैन। त्यसकारण मैले तपाईँलाई प्रत्यक्ष लाइभमा देखाएको छु। यो ठाउँ अहिले देख्न सक्नुहुन्छ, यहाँ बारेको छ, यहाँ यी थुनिएको छ है। मलाई यहाँ नागरिकले जानकारी दिनुभयो, आउनु भन्नुभयो र यहाँ धान रोपेको ठाउँ तपाईँलाई म देखाउँदैछु। ल, योभन्दा ठुलो बिजोग के हुन सक्छ? देख्नुभयो, यो पानी अलिकति पर्नु हुँदैन, जमिहाल्छ। अघि यहाँ पानी यहाँ घामले जुन यो सुकाएर यस्तो भएको छ, धान रोपिएको छ। यहाँ यी गाँजा धानको बिउ यत्रो छ, यहाँ यी राखिएको छ है। यस्तो अवस्था छ, नागरिकको पीडा, यो समस्या छ। तपाईँहरू जनप्रतिनिधि हुनुभएको छ। तपाईँहरू जनप्रतिनिधि भइसकेपछि तपाईँहरू छोटे राजा हुनुभयो कि नागरिकको लागि काम गर्ने पनि हो कि त्यो कुरो भन्ने कुरो नागरिकले मूल्याङ्कन गरिरहेका छन्। र आउने दिनहरूमा यदि कसैले काम गर्दैछ भने हामीले विरोध जनाउनु हुँदैन। कसैले कुनै ठाउँमा आफ्नो व्यक्तिगत फन्डबाट व्यक्तिगत पैसाले त्यहाँ लगाइदिन्छु, त्यो बनाइदिन्छु भन्दैछ भने हामीले विरोध जनाइराख्नुपर्ने आवश्यक छैन। सक्नुहुन्छ भने तपाईँ बनाइदिनुहोस्, यदि सक्नुहुन्न भने विरोध जनाइराख्नुपर्ने काम छैन। कसैले गर्छ भने, कसैले इच्छुक कोही सुन्दर हरैचा नगरवासीमा कोही हुनुहुन्छ, राजनीतिक दलको या स्वतन्त्र व्यक्ति कोही हुनुहुन्छ भने तपाईँलाई मैले फेरि पनि जानकारी गराएँ, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 जुन यो सगरमाथा टोल विकास ठाउँमा छ। अब यो अटोमेटिकली यहाँ ड्रेन नउठाइकन पानी सप्लाई हुने ठाउँ छैन है। एकछिन सुक्खा देखिन्छ हामीले, तर यहाँ पानी वर्षा आयो भने यहाँ दह रहेछ। यहाँ हिले माछा र बाम माछा पाइने ठाउँ रहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ खेतबारीहरू। यो वर्षामा अरूभन्दा पनि बालबालिका नानी बाबुहरूको बिजोग हुने रहेछ यो ठाउँमा। त्यसकारण तपाईँ हामी कसैले सकिन्छ भने यो यस ठाउँमा मिक्स गिटी झारेर उद्धार गरौँ, एउटा उदाहरणीय काम देखाउँ र गरौँ। र यहाँ बाटो बन्द भएको छ। ल हेर्नु त यो समस्या, यहाँको जनप्रतिनिधिको हो, मेयर साहबको हो, वडा अध्यक्षको हो। ल हेर्नुहोस्, यहाँ धान रोपेर यहाँ उत्सव मनाइएको छ, विरोध जनाइएको छ है। अब योभन्दा ठुलो अर्को कुरो के हुन्छ त? यहाँ किन बाटो भएन यहाँ भन्ने कुरो यो नागरिकले त्यसै रमाइलो गरेको त होइन होला। अब तपाईँलाई मैले प्रश्न गर्न चाहन्छु, यो नगरमा कहिलेकाहीँ पशु पन्छीको दर्जा भिराउने गरिन्छ, मान्छेलाई पशु बनाइन्छ क्या, ढुकुर जोडी प्रतियोगिता गरिन्छ यही नगरमा। यही नगरमा प्रत्येक वडालाई बजेट छुट्याएर आफ्नो पार्टीको पहुँचमा रहेको मान्छेहरूलाई बोलाएर खिर खाने कार्यक्रम गरिन्छ प्रत्येक वडातिर। ख्याल गर्नुहोस् है फेरि, यही नगरमा प्रत्येक वडालाई बजेट छुट्याइन्छ र आफ्नो पार्टी पङ्क्तिभित्र भएको महिला नेत्रीहरूलाई बोलाएर त्यहाँ खिर र दर खाने कार्यक्रम गरिन्छ। तर ती सोझा इमान्दार ती आमा दिदी बहिनी चेलीबेटीहरू बिचरा न खिर खान पाउन्, न त्यहाँ जान पाउन्, न उनीहरूलाई थाहा हुन्छ, न त उनीहरूलाई जानकारी गराएको हुन्छ, न त उहाँहरू त्यहाँ कहिले पुग्नुहुन्छ। त्यसकारण त्यो बजेटले कमसेकम प्रत्येक वडा आफ्नो आफ्नो वडामा कहाँ छ एक्स्ट्रा भइपरि आउने बजेट, कहाँ छ, कहाँ अप्ठ्यारो छ, त्यो ठाउँमा लाउनुपर्छ, त्यो ठाउँमा बनाउनुपर्छ, त्यो ठाउँमा गर्नुपर्छ भन्ने कुरो अलिकति जनचेतना पक्कै पनि यो मेरो नगरको जनप्रतिनिधिलाई भएको भए आज यो नागरिकले बाटो यो छेकेर विरोध जनाइराख्नु पर्दैन थियो होला सायद। त्यसकारण आउने दिनहरूमा फेरि पनि अब हाम्रो नगरको मेयर साहबको त के कुरो गर्नु, कुरो गरेर साध्यै छैन, केलाई के केलाई के भने जस्तो। उहाँले 82 81मै इटरीमा घाट हुन्छ, गछ्यामा घाट हुन्छ, लोहित गङ्गामा हुन्छ भन्नुभयो। अहिलेसम्म मान्छे जलाउन सकिएको छैन। हामीले मान्छे जलाउँदा लानुपर्छ इटरीको उपमहानगरपालिकामा मुक्ति घाटमा 11,000 रुपियाँ तिरेर लास जलाउनुपर्छ। यो कुरो गर्दै गर्दाखेरि उहाँलाई लाज हुन्छ सार्वजनिक सुनाइमा है। म त कुनै पार्टीको झोले परिनँ, चाहे नयाँ झोले चाहे पुरानो झोले, चाहे नयाँ जोगी चाहे पुरानो जोगी, मलाई त कुनै पार्टी राजनीतिक दलसँग मतलब छैन। यस या नो, राम्रोलाई सम्मान छ, नराम्रोलाई मैले जहाँ पनि विरोध गरेको छु। तपाईँले ठेक्का लिनुहुन्छ कुकुर व्यवस्थापन फोहोर व्यवस्थापन, तर त्यहाँ मरेका चौपाया वस्तुहरू म फालिदिन्छु, टेन्डर सर्लक्क कतिमा लिनुहुन्छ त्यो मिलाउनुहुन्छ तपाईँले, होइन? अनि सामाजिक अभियन्ता को तपाईँ म चिन्दिनँ भन्नुहुन्छ तपाईँले, त्यही भएर गुगलमा सर्च गर्नुहोस्, नेपालीबाट कृष्ण कुमार घिमिरे सर्च गर्नुहोस् भनेको मैले गुगलमा मेयर साहबलाई जानकारी गराएँ। ल हेर्नुहोस् यहाँ नगरको नागरिक कस्तो छ, यी यस्तो ठाउँमा बस्नु परेको छ, देख्नुभयो होला। यो अहिले घाम लागेर मात्र सुकेको, यहाँ बाटो यो खराब छ। अब यहाँको स्थानीय नागरिकको के छ थोरै जानकारी गराउँ। हजुरको नाम भनिदिनु त।
मेरो इन्द्रबहादुर बस्नेत।
इन्द्रबहादुर के बस्नेत।
बस्नेत।
अनि यो बाटो त अप्ठ्यारो रहेछ, तपाईँहरूले धान रोपेर चाहिँ एउटा पहिचान दिनुभएछ सुन्दर हैजा 3 नम्बर वार्डको, होइन? अनि यो समस्या हो नि, यो
समस्यै हो। अब बाटा यस्तै छ नि, यहाँका बाटो प्रायः धेरै जसो बाटाहरू यस्तै छन्।
तपाईँहरूले वडाको जनप्रतिनिधिहरूलाई चाहिँ के भन्नु भएन, जानकारी गराउनु भएन?
अब हामीले जानकारी त बेला बेलामा साथीहरूले गराउँदै होला नि, अब म
अलिक भ्याउनु भएन।
थाहा त छैन। अब
भनेपछि यो बाटो अप्ठ्यारै हो नि, होइन?
बेला बेलामा यसो जानकारी त गर्ने गरेकै छ होइन। अब
हो, गराएको छ तर बनेनन्।
अब यो यहाँ अहिले घाम लागेर होइन, यहाँ बिहान के अरे।
हजुर
यो प्लटिङका बाटा सबै त्यस्तै छ सबै मान्छे। अब यो पानी परेपछि केटाकेटी स्कुल जाने ठाउँ हुँदैन।
यहाँ
हजुर हजुर।
भनौँ भने अब यहाँको जनप्रतिनिधिले भनौँ भने भनेको मात्रै हो।
जनप्रतिनिधिले के नामको जनप्रतिनिधि भनेको वडा अध्यक्ष?
के ढुङ्गा।
विदुर ढुङ्गाना, होइन? अनि भनेपछि यो हाम्रो जुन चेलीबेटीले यहाँ यो आज धान रोपेर उ गर्नुभएछ, यो समस्या हो नि, होइन? पीडै हो नि है?
समस्या हो सर, हामीले मौखिक निवेदन पनि गऱ्यौँ 50-60 जना गएर होइन वडामै,
यो समस्या नभए हामीले यहाँ रहर लागेर त गरे होइन नि त्यो त।
हजुर
अनि त्यसमा सुनवाई भएन। त्यस पछाडि हामीले लिखित निवेदन लेखेर अनि 60-70 जनाको नाम राखेर उहाँ लगेर लिखित निवेदन पनि पेश गऱ्यौँ।
हजुर हजुर।
त्यसमा पनि हाम्रो केही गर्दा सुनवाई भएन। 2-4 गाडी गिटी बालुवा ल्याएर मिक्स गिटी हालिदिनु भन्दा पनि यो तपाईँहरूको लामो बाटो छ, हामीलाई सम्भव छैन, बस्ती छैन तपाईँहरूको बाटोमा, बस्ती भएको बाटोमा
भने
नयाँ बाटो, यो पुरानो बाटोमा गर्छौँ, नयाँ बाटोमा गर्दैनौँ भन्ने कुरा आयो क्या।
गर्छौँ हामी, यो तपाईँहरूको नयाँ बाटो हो, नयाँ बाटोलाई हामी गर्दैनौँ, हामी पुराना बाटोलाई मान्यता दिन्छौँ भन्नुभयो।
ए जनप्रतिनिधि वडा अध्यक्षले नै भन्नुभएको थियो?
वडा अध्यक्षले नै भन्नुभएको।
वडा अध्यक्षले नै त्यसो भन्नुभयो हामीलाई, विदुर ढुङ्गानाले नै भन्नुभयो तपाईँहरूको त यो पुरानो बाटोलाई हामी मान्यता दिन्छौँ, अरू तल तल बाटो हेर्न जानु त्यो तपाईँहरूको त केही समस्या होइन भन्नुभयो क्या हामीलाई।
ए वडा अध्यक्ष विदुर ढुङ्गानाले नै भनेको? ए ए त्यसो भन्नुभयो?
अनि त्यति भएपछि चाहिँ हामीले केही सिप नचलेर यहाँ नानीहरूका कतिजनाका हातखुट्टा भाँचेका छन्।
ए त्यही भएर तपाईँहरूले धान रोपेर यो विरोध जनाउनु भयो
अनि हाम्रो चाहिँ हाम्रो यो जनतालाई दुःख दिने हाम्रो केही थिएन क्या, नियत केही थिएन, हामीले केही गर्दा सिप नचलेर चाहिँ अनि अन्तिम उपाय चाहिँ हामीले यही गर्यौँ।
हो? ए ए हो, ए हुन्छ, हस्। मैले फेरि पनि आग्रह गरेँ, जति पनि लाइभ हेरिरहनुहुन्छ, मैले लाइभ हालिसकेँ प्रायः जहाँ पनि नागरिकको लागि सहयोगी दादाहरू निस्किनुहुन्छ त्यो ठाउँमा है। मैले तपाईँलाई जानकारी गराएँ, सुन्दर हरिचा नगरपालिका वडा नम्बर 3 को यो पीडा हो। नागरिकको महिला दिदीबहिनीलाई आफ्नो बालबच्चा बोकेर बोर्डिङ स्कुल लानु पर्दाखेरि घाँटीमा बोकेर या भुइँमा बोकेर लानुपर्ने हुन्छ। यो बाटो केही समयको लागि सुक्खा देख्नु भएको छ, तर यहाँ वर्षायाम लागेपछि खुट्टा टेक्ने ठाउँ हुँदैन। तपाईँलाई मैले जानकारी गराएँ, यो सुन्दर हरिचा 3 नम्बर वार्डको हाम्रो आदरणीय विदुर दाई हुनुहुँदो रहेछ वडा अध्यक्ष। अब तपाईँलाई मैले ध्यानाकर्षण गराएँ होइन, मेयर साहबलाई त अब के जानकारी गराउनु, म प्रत्येक ठाउँमा पुगिरहेको हुन्छु। मैले गरेको बिजुली बत्ती नआएको ठाउँमा पोल, नागरिकको पीडा आक्रोश प्रत्येक ठाउँमा पुगेको हुन्छ। तपाईँहरू जनप्रतिनिधि भएर के काम गर्नुहुन्छ? यहाँ आएर आइदिनुहोस्, उपस्थित भइदिनुहोस्, हेरिदिनुहोस्। नभए हावामा जनप्रतिनिधि भएर सायद अब 8-9 महिना होला तपाईँहरूको है। अब 8-9 महिना भइहाल्यो, अब बाँकी छैन धेर, अब हाम्रो सत्ता खुस्किहाल्छ भन्ने होला। तपाईँहरूले मर्ने बेलामा पनि बिचरा मलामी छिमेकी आउनुपर्छ है, राम्रो कर्म गर्नुहोस्। मर्ने बेलामा पनि तपाईँहरूको लागि केन्द्रीय नेता आउँदैन, छिमेकीहरू नै आउनुपर्छ। तर छिमेकीको लागि, स्थानीय नागरिकको लागि राम्रो काम गर्नुहोला। र कोहीले हेरिराख्नु भएको छ आदरणीय व्यक्तित्व, समाजसेवी, सबै बौद्धिक सर्कलका व्यक्तिहरूलाई मैले जानकारी गराएँ, यो सगरमाथा टोलको जुन एउटा पीडा छ, तपाईँहरूले केही सहयोग गर्दाखेरि यहाँ समस्याको समाधान हुनेछ भन्दै म अहिले कृष्ण कुमार घिमिरे स्वतन्त्र सामाजिक।